हिजो विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई हटाइएको बारेमा विरोध गरिएको होइन, राम्रो काम गर्दा गर्दै हटाइएको विषयमा विरोध गरिएको। बकौता व्यवसायसँग उठाउने विषयमा कुलमान हटाइए, आज यो बकौता व्यवसायसँग नउठाउने विषयमा हितेन्द्र फ्याँकिए। बकौता सङ्कलन गर्ने काममा अझै पनि कुलमानज्यूको जुन कार्य भइरहेका छन् र अब गर्ने योजना बनाइराख्नु भएको छ, एकदमै राम्रो छ। हितेन्द्र शाक्यज्यूको कुनै पनि बचाउ गर्नुपर्ने कारण म देख्दिनँ, किनभने उहाँलाई नराम्रा काममा प्रयोग गरिएका थिए। मान्छे राम्रै हुनुहुन्थ्यो, उहाँ गर्न सक्ने मान्छे पनि हुनुहुन्थ्यो, आकरण गरिएको यसरी थियो। हितेन्द्र शाक्यले 5 महिनामा 4 जनालाई कानुन विभागमा सरुवा गरे। आफ्नो खुबी प्रदर्शन गरेको भन्दा पनि ओलीज्यूको कुरालाई सर्वस्वप्रिय मानेको जस्तो स्पष्ट भान भयो। जसका कारण पछिल्लो समय प्राधिकरण धराशायी बन्यो। अब भन्नुहोस्, तपाईँलाई अहिलेको अन्तरिम सरकारमा रहेका मन्त्रीहरूले गरिरहेको कामप्रति कस्तो लागिरहेको छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।